ल साथी, म चाहिँ यहाँ काँक्रालाई सार्न गइरहेको छु। यसरी काँक्रा नरोपौँ भनेको यो रोप्न मन लागेको यो इँटो काँक्रा हो। मजाले म यो चेपक लाग्ने यहीँ देख्नु। लाउँछु। हजुर, यो काँक्रा कसरी रोप्नुहुन्छ? मैले यहाँ चाहिँ मल मिक्स गरेँ, मल मिक्स गरेर मजाले गाईको मल यो प्रोटिन मिक्समा हालेर मिक्स गरेँ। अब काँक्रा रोप्ने हो। यसरी म यसरी रोप्छु। यो आज चाहिँ पानी पर्ने मौसम भएर मैले काँक्रा दुईजना सारेँ, अरू अलिक मसिनो अलिक पछि सार्छु। हजुरहरू कसरी रोप्नुहुन्छ? म चाहिँ यसरी रोप्छु। यो यता देखाउनु। मैले यहाँ चाहिँ मल मिक्स गरेर दुईजना अलरेडी रोपिसकेँ। अब यो पनि रोप्दैछु। मलहरू हालेर सबै रेडी छ। ल 2026 अहिले अप्रिल होइन, अप्रिल आज चाहिँ 26 गते होला। ल बिरुवालाई चाहिँ यहाँ पोखरीमा लाउँदैछु गाइस। मैले टक्कै लगाएँ नि त, मरिहाल्छ कि भनेर यसो मरिहाल्यो भने पनि। साथीहरू, मैले चाहिँ फाइनली काँक्राहरू रोपिसकेको छु है। अब काँक्राहरू रोपिसकेको छु। अब यो मैले चाहिँ हल्का यो देख्नु, यो चाहिँ भनेको त्यति मल लाग्दैन र पानीले नकुटोस् भनेर माथि माथिबाट म यो पानी लाउँदाखेरि पनि असर नपरोस् भनेर यो यसो झिक्रा झिक्री लगाइदिएको, किनभने पानी लाउँदाबाट अलिकति सेफ हुन्छ बिरुवाहरू। लगाइसकेँ। यो झिक्राहरू किन गाडेको भन्नुहुन्छ भने खरायोहरूले पनि अलिकति सेफ हुन्छ, यताउता सबै कुरोबाट यो चाहिँ लाउँदा पछि फाइनली थाङ्ग्रो लाउनु बाँकी छ। अब म यो फेरि यता घरौँलामा लाउँदैछु।
त्यसै गरी चाहिँ पानी लगाउँदाखेरि पनि यो माटो मजाले सुक्दैन पानीले। अब यो पानी आउने पनि छ। यति लगाएपछि अब यसो झिक्राहरू लगाएपछि खरायोहरूले पनि काट्दैन, अलिकति सेप हुन्छ। पानी लाउँदाखेरि पनि आफूले पनि अलिकति त्यसले राहत हुन्छ। यसरी लगाइदिएर क्या पानी लाउँदाखेरि अलिक पछारोस्, माटो पनि केही नहोस् भनेर। यहाँ देख्यो, यहाँनिर सिमी उम्रिँदैछ, यहाँ उम्रिँदैछ। सिमी मजाले छाँट उम्रिरहेको छ। अब यो मल माथि माथिबाट किन लगाएको भन्दा यसरी पानी लाउँदाखेरि पनि सेप हुन्छ क्या, माटो खुँदिँदैन। बिरुवालाई पनि सरर लाउँदाखेरि पनि असर गर्दैन। देख्नुभयो नि, यति आनन्दले पानी लाउँदा पनि सजिलो हुन्छ, लाउँदा पनि बिरुवालाई पनि मजाले है त। अब यता पनि घेराउला है। मैले घेराउनाले अब यसरी हेर्नु त, मैले त्यो मल लगाएकोले गर्दा माथि माथिबाट हाल्दाखेरि माटो पछारिएर यो फाङ्ग्राले पनि हेर्नु त यति सेभ गर्छ क्या, यसरी सपोर्ट गर्छ क्या। तपाईँहरू हात दिएर देखेपछि थाहा पाइहाल्नु, यसरी फाङ्ग्रा यसलाई सपोर्ट भयो है त। फाइदाहरू चाहिँ यस्तै छ मेरो। हजुरलाई यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। हेर्नु त यहाँ हल्का यो झिक्रा भित्र गर्दाखेरि यो सपोर्ट गर्दा खरायोहरू आयो भने पनि काट्दैन, काट्दै गर्दैन, यो डर हुन्छ, यसो धेरै सजिलो हुन्छ क्या। यो फाङ्ग्राको महत्त्व बुझ्नुभयो होला, यो माथि माथि मल लगाएको महत्त्व पनि बुझ्नुभयो होला नि, त्यही रहेछ। यस्तै छ। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु होला, साथीहरूलाई पनि यसो हेर्नको लागि।